त्यत्रो चाहिँ एउटा छाप्रोमा एउटा फ्याक्ट्री खोलेर त्यो हर्क साम्पाङ कति दिन रहने हो, कति दिन उसले गर्छ?
हर्क साम्पाङले दुनोमै गर्यो होला। अनि यो 35 वर्ष यो देशको सत्ता चलाउने र चाहिँ प्रतिपक्षमा बस्नेहरूले प्लेन कारखाना बनाए त नेपालमा, गाडी कारखाना बन्यो, अनि के चाहिँ बनाए त? 35 वर्षसम्म केही नगर्ने भ्रष्टाचारका काण्ड नेपालको 10 वर्षको बजेट बराबर भ्रष्टाचारका काण्ड घटाएर सिद्धिएका छन्। अनि के गर्नुभयो त? कतिवटा कारखाना खोल्यो, कतिवटा उद्योग खुले, कतिवटा बेसार कारखाना खोले, कतिवटा चामल मिलहरू खोले, तराई जमिन सुक्यो, पम्पिङ सिँचाइ अन्तर्गत अथवा त्यहाँबाट चाहिँ विशाल नहर सर्लाहीसम्म ल्याउन कसले रोको? 35 वर्षमा के हुँदैन थियो? भ्रष्टाचार र कमिसनको धन्दा गर्ने। अनि अहिले हर्क साम्पाङले बेसार खोलेर के हुन्छ अरे? के हुन्छ हुँदैन आफै खोलेर देखाउ न। के खान हर्क साम्पाङको विरोध गर्छौ? नालायक हो, आफू पनि ठगेर खाने, अर्काले गरी खाँदा पनि आरिस गर्ने।
महँगो भयो अरे, महँगो पनि भयो अरे।
त महँगो भयो भने
200 रुपियाँमा पाउने चाहिँ 400 रुपियाँ पर्यो अरे।
महँगो भयो भने 50 रुपियाँमा बेचेर देखाउ नि त। अनि हर्क साम्पाङ आफै 25मा झरिहाल्छ नि।
अर्को फ्याक्ट्री कम्पिटिसन गर,
अर्को फ्याक्ट्री खोलेर कम्पिटिसन गर न, आलोचना किन गर्छौ?
सस्तोमा ल्याऊ।
अनि यी त मकैको घोगो पनि हुन्नन्, काली पोकेहरूले हो विरोध गर्ने क्या। घोगोमा त दाना हुन्छ, काली पोकेमा हो खोसेलो मात्रै हुने। यी चाहिँ काङ्ग्रेस एमाले माओवादी भनेका अहिले खोसेलो मात्रै भएका छन्, गुदी छैन, खण्डा मात्रै गर्ने।